नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जनताहरू यहाँ उपस्थित हुनुहुन्छ। कृपया यहाँनिर सम्पन्न भइरहेको कार्यक्रम भने सतपाल मार्ग आज।
को भिडियो त्यसको निम्ति हाम्रा जीटीएका प्रमुख कार्यपाल अनि हाम्रा भारतीय जनता पार्टी मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय अनित थापा सरको विशेष पहलमा उहाँले शहीदको सम्मानमा सायद यो प्रथम यो मार्ग हुनसक्छ, रोड हुनसक्छ। र यसको निम्ति हामी सम्पूर्ण तकदाह ग्रामीण संघको तर्फबाट
हरि ओम पवित्र पवित्र वा सर्वगत संगतो विवाह यस्मरेत् पुण्डरीकाक्ष सर्वन्तर शुचिर्हि पुण्डरीकाक्ष पुनः जल शुचि फल शुचि आत्मानं शान्ति ज्योतिर्हि।
स्वर्गीय अनित थापा सर, जो हाम्रो जीटीएका प्रमुख कार्यपाल अनि भारतीय जनता प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका हाम्रा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई हामी संघको पक्षबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत्। देह भारत वर्षे भारत खण्डे देशे दार्जिलिङ क्षेत्र नगरे तकदाह मानेडाँडा नाम ग्रामस्थाने हे कटुसे नाम ग्रामे षष्ठी संवत्सर मध्ये ननु नाम संवत्सरे रवि उत्तरायणी मासे सममासे फाल्गुन मासे चैत्र मासे चैत्र शुक्ल पक्षयां सह षष्ट्यां परिपूर्णतिथौ तथा सोमवासरं सह समस्त ग्राम कल्याण कर्म।
साथै हामीले हाम्रा शहीदको परिवारको पक्षबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, पठाउनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। सायद अहिले उहाँले पनि भोलि क्रम।
सायद एक साल अघि नै हो, दुःखदको घटना घटेको थियो हाम्रो शहीद सतपालज्यू। र त्यसतर्फ हामीले आएर यो बाटोको अवस्था देख्दा बाटो बनाइदिन्छु भन्ने कमिट गरेको थियो। अनि कमिट गर्दा गर्दै फेरि म त्यो ओहदाबाट त्यो ग्यापमा हट्नु पर्यो। अनि इलेक्सन भयो। इलेक्सन पश्चात फेरि पब्लिकले मलाई त्यो ठाउँमा राख्नुभयो र आज फेरि उहाँहरूको यो कमिटमेन्ट पुरा गर्न आउँदैछु। र मैले यहाँको थ्रु एक्जिक्युटिभ इन्जिनियर यहाँको एरिया सभासद भाइलाई पनि हो पब्लिकले मानेर जिताएर पठाएको र पब्लिकको काममा उहाँ पनि उभिएको हुनुपर्छ भनेर मैले कन्सर्न डिपार्टमेन्टमा उहाँलाई पनि खबर गर्नु भनेर भनेको थिएँ। र मैले उहाँलाई देखिनँ, सायद केही काम पऱ्यो होला। पब्लिकले जिताएपछि पब्लिकको काम गर्दाखेरि जितेकोले पनि उभिएको राम्रो हो। पार्टी भिन्दै हो, तर जीटीए व्यवस्थामा बसेको सँगै बसेर काम गर्नु सक्नुपर्छ। र जुन यो उहाँको डिमान्ड थियो, हामीले पनि कमिट गरेको थियौँ, यसको अप्रुभल भइसकेको छ, अब काम सुरु हुन्छ। र काम जसले पनि गर्छ, जसले पनि पाउँछ, उहाँले राम्रोसँगले काम गरिदिनुहोस्, क्वालिटीको काम गरिदिनुहोस्। अनि गाउँवासी पनि काम हुँदाखेरि जागरुक हुनुहोस्। काम राम्रो छैन भने काम राम्रो छैन भन्ने तपाईँहरूले खबर गर्नुहोस्, सोसियल मिडिया थ्रुबाट पनि भन्नुहोस्। अहिले हामीले मान्छेलाई जागरुक बनाइसकेको छौँ र जुन जागरुकता देख्दैछु मैले दिनदिनै मान्छेहरूमा, आफ्नो गाउँको काम क्वालिटीको हुनुपर्छ, आफ्नो गाउँको काम राम्रो हुनुपर्छ भन्ने ठाउँ ठाउँबाट मैले आवाज आउँदा जुन हामीले विचारको एउटा अभियान सुरु गरेको थियौँ, पहाडमा एउटा नयाँ विचारधारा आउनुपर्छ भनेर त्यो नयाँ विचारधारा मैले जुन रोप्दै गरेको बिजन उम्रिँदै गरेको देख्दैछु। हेर्नुहोस्, बार बार भन्दैछु, यो बाटो पनि यो गाउँको मानिसहरूले ट्याक्स तिरेको हुन्छ सरकारलाई, त्यो ट्याक्स तिरेको पैसाको बाटो होइन, सरकारले दिएको हुन्छ, तपाईँहरूकै पैसाले बाटो बनिँदैछ भनेपछि काहीँ न काहीँ डिपार्टमेन्ट र सरदारलाई मात्र दोष नलाएर, जीटीए र अनित थापालाई मात्र दोष नलाएर गाउँवासी पनि जागरुक हुनुपर्छ। हेर्नुहोस्, र जुन जागरुकता देख्दैछु मैले ठाउँ ठाउँमा गाउँ गाउँमा यो काम राम्रो भएको छैन, यो क्वालिटी राम्रो भएको छैन, र सबैले जिम्मेवारी लिन थाल्यो अब। र यसरी सबैले जिम्मेवारी लिन थालेपछि साँच्ची नै हाम्रो पहाडले एउटा नयाँ दिशातर्फ लाग्दैछ, मैले देख्दैछु। हेर्नुहोस्, कसैलाई दोष दिएर कसैलाई अपमान गरेर कोही ठुलो हुनेवाला छैन, तर यो जागरुकता हो। र यो हाम्रो अभियानको एउटा जुन गोरेटो खनेको थियो, यो गोरेटो काहीँ न काहीँ म सक्सेस भएको देख्दैछु। यही जागरुकता नै पहाडभरि आएको हुनुपर्छ। हामीले एउटा बोल्ने परिवेश बनाइदिएको छौँ, बोल्ने इन्भाइरोमेन्ट बनाइदिएको छौँ, स्वच्छ वातावरण बनाइदिएको छौँ। यो वातावरणलाई लिएर हामी सबै मिलेर पहाडलाई अगाडि लानुपर्छ। भनाभैरी भइरहन्छ, हेर्नुहोस्, त्यो पोलिटिकलले भनाभैरी एकअर्का भइरहन्छ, त्यो भइरहोस्, तर गाउँवासीमा जुन जागरुकता देख्दैछु त्यो जागरुकता यथावत रहोस्, यो जागरुकता सधैँभरि बाँचेर रहोस्। जुन विकासको कार्यक्रममा सबैको सहभागिता यसरी नै देखाउनुपर्छ र आउने दिनमा पनि यो बाटो बनिँदाखेरि पनि बाटो बनिसकेपछि कम्प्लेन होइन, इन्जिनियरलाई दोष होइन, जीटीएको सभासदलाई दोष होइन, तर गाउँवासीले आफू जागरुक भएर बनाउँदाखेरि तपाईँहरू जागरुकता दिएर कामको क्वालिटी राम्रो भएर होस्। मैले यहाँबाट पनि भनिसकेको छु, भोलिको दिनमा फेरि पनि होइन यो बाटो राम्रो भएन भन्दा काहीँ न काहीँ गाउँवासी दोषी हुनुहुन्छ। तपाईँहरूले यो काम गर्दा क्वालिटी राम्रो भएन कम्प्लेन गर्नुहोस्, कम्प्लेन गर्दा कम्प्लेनको सुनवाई हुन्छ, तर तपाईँहरू चुपचाप बस्यो भने र घरभित्र गनगन गऱ्यो भने केही पनि हुनेवाला छैन। यो जागरुकता अहिले पहाडमा सबैतिर म देख्दैछु र यो जागरुकताकै हाम्रो अभियान हो। हामी काहीँ न काहीँ यो अभियानमा सक्सेस भएर अगाडि जाँदैछु र यो गाउँवासीलाई यो बाटोको लागि धेरै धेरै शुभकामना छ। अझै यो गाउँ फलोस् फुलोस्, राम्रो होस्, अझै राम्रो भएर जाओस्। र मेरो जुन यो जबसम्म।